नमस्ते साथीहरू, के वारले गर्दा फेसन परिवर्तन हुन्छ? के कुनै वार संसारमा फेसन ल्याउनको लागि एकदमै बढी रेस्पोन्सिबल छ वा हुन सक्छ? के दोस्रो विश्वयुद्धमा हिटलर र सोभियत युनियनका आर्मीहरूको ड्रेसिङ सेन्सले गर्दा आम मान्छेमा निकै प्रभाव परेको थियो? के आम मान्छे त्यो बेलाका सेनाहरूको ड्रेसिङ सेन्सदेखि लिएर एकदमै एकदमै बढी प्रभावित भएका थिए? सो साथीहरू, आजको नयाँ भिडियोमा हामीहरू डिस्कस गर्नेछौँ फेसन र वार बिचको सम्बन्धको बारेमा र यहाँहरूलाई स्वागत छ। र यो भिडियोमा के सम्बन्ध थियो त आखिर फेसन र वारको बिचमा? कसरी दोस्रो विश्वयुद्धले युरोपमा टेक्सटाइल इन्डस्ट्रीमा नयाँ एउटा आयाम थपेको थियो? के वारले गर्दा अमेरिकामा साँच्चै टेक्सटाइल इन्डस्ट्रीमा परिवर्तन आएको थियो? के वारले गर्दा फेसनमा धेरै ठुलो परिवर्तन आइपरेको थियो दोस्रो विश्वयुद्धपछि? यो सबैको कुरा गर्नेछौँ हामी आजको यो नयाँ भिडियोमा। सो सुरु गरौँ आजको भिडियो। र भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरू, म एउटा कोट पढ्न चाहन्छु जसमा लेखिएको छ, "One may think that in war time it does not make any sense to follow the fashion or to be dressed in nice and elegant clothes due to the priorities given to other matters." एउटा आम मान्छेले लाग्न सक्छ कि वार भइराखेको बेलामा एउटा राम्रो लुगाको के मतलब, एउटा चिटिक्क देखा पर्नुको के मतलब। तर पनि those people who suffered because of war, it was important to be given a sense of normality that fashion could give them. तर फेसनले एउटा आम जनतालाई एउटा भ्रम जस्तै पार्न सक्छ कि सबै कुरा राम्रै भइरहेछ भनेर। तपाईँ आफै अनुमान गर्नु साथीहरू, यदि समाजमा सबैले राम्रै लुगा लगाएर बाहिर घुम्यो भने, बाहिर निस्क्यो भने एउटा मान्छेलाई के लाग्छ भने समाज चाहिँ राम्रै अवस्थामा छ, समाजमा कुनै समस्या छैन, समाजमा कुनै आर्थिक मन्दी छैन भनेर। सो फेसनले एउटा चाहिँ मान्छेमा भ्रम पैदा गर्न सक्छ, उनीहरूलाई अल is well भनेर भ्रम पैदा गर्न सक्छ। सो साथीहरू, फेसनले एभ्रिथिङ is fine भनेर मान्छेलाई चाहिँ एउटा पोजिटिभ मोटिभेसन दिन सक्छ। सो फेसनको त्यति इम्पोर्टेन्ट रहेको देखिन्छ हिस्ट्रीमा। अगाडि बढ्छौँ हामी र हामी अगाडि डिस्कस गर्छौँ World War II and the surge of beauty। कसरी दोस्रो विश्वयुद्धको बेलामा चाहिँ ब्युटीको उदय भएको थियो, यानि कि हामीहरू यहाँ कुरा गर्दाखेरि कसरी चाहिँ टेक्सटाइल इन्डस्ट्रिजहरूमा ग्ल्यामरस लुगाहरू बन्न सुरु गरिसकेका थिए, कसरी धेरै ब्रान्डहरू उदय भइसकेका थिए। जस्तै हामीहरू इक्जाम्पल लिन सक्छौँ ह्युगो बोसको। सो म अगाडि पढ्न चाहन्छु, "There was more fashion in places where there was no actual war going on." Of course साथीहरू, जहाँ वार भइराखेको थिएन। यदि हामी कुरा गर्छौँ अमेरिकाको, यदि हामी कुरा गऱ्यौँ युएसको भने त्यहाँ वर्ल्ड वार भइराखेको थिएन सेकेन्ड वर्ल्ड वारको दौरान। तर but in places where there was a war happening like Europe, then fashion was best. तर अब जहाँ वार भइराखेका थिएनन् त्यहाँ त फेसनहरू धेरै नै भइरहेको थिए, तर जहाँ वार भइराखेका थिए त्यहाँ फेसनहरू बेस्ट थिए। यो एउटा प्याराडक्स जस्तै हो साथीहरू। अफकोर्स जुन ठाउँमा चाहिँ शान्ति थियो त्यो ठाउँमा बढी मानिसहरूले राम्रा राम्रा लुगा लगाइरहेको थिए, धेरैभन्दा धेरै लगाइरहेको थिए। तर जहाँ वार थियो त्यहाँ मानिसहरू बेस्ट लुगा लगाइरहेको थिए। कसरी भन्दाखेरि त्यो बेलामा फेसनको एउटा उदय भएको थियो, यानि कि साथीहरू त्यो बेलामा डिफ्रेन्ट किसिमको लुगा लगाउने, ग्ल्यामरस लुगा लगाउने एउटा ट्रेडिसन सुरु भएको थियो, जसलाई हामी अगाडि भिडियोमा डिस्कस गर्ने छौँ कसरी चाहिँ फेसनमा एउटा ग्ल्यामरसपन आएको थियो। जसरी चाहिँ त्यो बेलामा युरोपका धेरै देशहरूमा इकोनोमिक क्राइसिस चलेको थियो, त्यसले गर्दा सरकारले धेरै कुराहरूमा चाहिँ बन्देज लगाएको थियो र जसले गर्दा मानिसहरूले पुरा लुगा पनि लगाउन सक्दैनथिए, जसले गर्दा उनीहरू काटिएका लुगाहरू, एकदमै सानो लुगाहरू लगाउनु परेको थियो र जसले गर्दाखेरि स्पेसली वुमेनहरूको फेसन क्लोथ्स र फेसन वर्ल्डमा एउटा ठुलै चाहिँ परिवर्तन ल्याएको थियो। सो हामी अगाडि बढ्छौँ र अगाडि हामी डिस्कस गर्छौँ कि फेसन भनेको whole of an age. Fashion एउटा चाहिँ कपडा मात्रै नभएर फेसन एउटा कुनै एजको, कुनै डिकेडको त्यसको प्रतिबिम्ब हो। फेसनले त्यो कल्चरलाई देखाउँछ जुन बेला ऊ त्यहाँ आएको थियो, जुन बेला उसलाई मानिसहरूले युज गर्थे। सो यदि हामीले फेसनलाई वारसँग फेरि कम्पेयर गऱ्यौँ भने, तुलना गऱ्यौँ भने, उसको सम्बन्ध हेऱ्यौँ भने हामी पहिला त यो बुझ्न सक्छौँ कि war wasn't about invading countries. War भनेको खालि एक देशले अर्को देशमा इन्भेड गर्नु, आक्रमण गर्नु मात्रै होइन, किलिङ पिपल, मान्छेलाई मार्नु मात्रै होइन, एन्ड एचिभिङ वर्ल्ड डोमिनेसन, र आफ्नो डोमिनेसन प्राप्त गर्नु र अरूलाई डोमिनेट गर्नु मात्रै होइन। सो वार भनेको के हो त? It was a fashion contest to create the most stylish military pictures. यदि हामीले सेकेन्ड वर्ल्ड वारको कुरा गऱ्यौँ भने स्पेसली हामी त्यो बेलामा चाहिँ सबैभन्दा स्टाइलिस मिलिट्री पिक्चर्स, सबैभन्दा स्टाइलिस मिलिट्री क्लोथ्स कसले लगाउँछ भन्ने कुरामा एउटा फेसन, एउटा होडबाजी, एउटा कम्पिटिसन भइराखेको महसुस हुन्छ। जसरी हामीहरू त्यो बेलाका मुभिज, पिक्चर्स हेऱ्यौँ भने जर्मनका सोल्जर्सहरूले र सोभियतका सोल्जरहरूमा एउटा ड्रेसिङ सेन्स लिएर एकदमै बढी चाहिँ कम्पिटिसन भइराखेको जस्तो देखिन्छ। र यसबाट हामीले यो पनि बुझ्न सक्छौँ कि जर्मनीका सोल्जरहरूले अफकोर्स सबैभन्दा बढी चाहिँ राम्रो लुगा लगाउँथे देखिनमा। त्यो बेलाका जति पनि सेकेन्ड वर्ल्ड वारका तपाईँहरू मुभिज हेर्नुहुन्छ, त्यसमा तपाईँहरूले स्पष्ट देख्न सक्नुहुन्छ कि जर्मनका सोल्जरहरूले लगाउने आउटफिटहरू एकदमै बढी स्टाइलिस हुन्थे। यो होइन कि तिनीहरू आर्मी थिए, तिनीहरूलाई जस्तो सुकै लुगा वा तिनीहरूलाई ड्रेसिङ सेन्ससँग मतलब थिएन। सबैभन्दा बढी मानिसले तिनीहरूलाई नै फलो गरिरहेको थिए। आम मान्छेले न्युजमा होस् वा आम मान्छेले हर दिन चाहिँ वारको न्युजहरू सुनिरहेको थियो, देखिरहेको थियो, महसुस गरिरहेको थियो आर्मीहरूलाई। सो आर्मीहरूले जस्तो लुगा लगाए, त्यसले गर्दा धेरै नै अफेक्ट भयो आम जनतामाथि र त्यसले गर्दाखेरि एउटा फेसनको सेन्सलाई नै परिवर्तन गरेको थियो सेकेन्ड वर्ल्ड वारको मिलिट्री फेसनले गर्दाखेरि। सो अगाडि हामी भिडियोमा चर्चा कसरी त फेरि त्यही सेकेन्ड वर्ल्ड वारमा भएका सोल्जर्सहरूले आफ्नो घर आउँदाखेरि आम मान्छेमा एउटा फेसन सम्बन्धी चाहिँ चेतना ल्याएका थिए वा फेसन सम्बन्धी नयाँ कन्सेप्ट ल्याएका थिए। सो यसमा हामी डिस्कस गर्छौँ soldiers returning home after a war. के भएको थियो त जब सोल्जर्सहरू घर फर्के वारबाट? तिनीहरूले खालि ब्याटलमा प्राप्त गरेका स्कार्सहरू, दागहरू मात्र ल्याएनन् घरमा, उनीहरूले न्यू स्टाइल्स पनि भित्राएका थिए आफ्नो घरमा, आफ्नो गाउँमा, आफ्नो समाजमा, which were invented by necessity during combat. वारमा जानु सिर्फ एउटा सामान्य लुगा लगाएर र बन्दुक बोकेर वा टोप बोकेर जानु मात्र होइन, कसैले मार्न मात्र जाने होइन। जसरी तपाईँ एउटा वारमा जानुहुन्छ, जुन ठाउँमा जानुहुन्छ, जुन परिवेशमा, जुन मौसममा जानुहुन्छ, त्यही अनुसार तपाईँ लुगा लगाउनुहुन्छ। एउटा सेनाले त्यही अनुसारको लुगा लगाउँछ, एउटा सेनाले त्यही अनुसारको आफूलाई ड्रेस गर्नुपर्ने जरुरी हुन्छ। यदि एउटा सेना नेभी सोल्जरमा छ भने, यदि एउटा सेना एयरफोर्समा छ भने वा यदि एउटा सेना ल्यान्ड अथवा टेरिटोरियल सोल्जर हो भने उसले आफ्नो आवश्यकता अनुसार र आफ्नो परिस्थिति अनुसार उसको ड्रेसिङ पनि हुनुपर्छ। यदि त्यस्तो भएन भने उसले वार लुज गर्न सक्छ वा उसले आफ्नै ज्यान गुमाउन सक्छ। यदि कुनै सोल्जर एकदमै बढी हिल्ली एरियामा वा एकदमै बढी चाहिँ कोल्ड रिजनमा छ भने उसले त्यही अनुसारको ड्रेस लगाउनुपर्छ। यदि कुनै सोल्जर नेभी फोर्समा छ भने, जसलाई हामी मेरिन फोर्स पनि भन्छौँ, समुद्रमा हेरफेर गर्ने यदि कुनै सोल्जर छ भने त्यसले त्यही अनुसारको ड्रेस लगाउनुपर्छ। यदि कुनै जलसेना छ भने जलसेना, थलसेना छ भने थलसेना। सो अगाडि हामी डिस्कस गर्छौँ military trends that silently became a part of everyday style. जसरी मिलिट्रीमा ट्रेन्ड आयो एउटा लुगाको, जसरी मिलिट्रीहरू त्यो बेलामा डिजाइन डिजाइनका लुगाहरू लगाउन थाले, उनीहरू फरक फरक किसिमका लुगाहरू लगाउन थाले, त्यसले गर्दा चाहिँ तिनीहरूको ड्रेसिङ सेन्स एउटा पार्ट अफ एभ्रिडे स्टाइलमा परिवर्तन भएको थियो। त्यसबाट आम मान्छे प्रभावित भएर तिनीहरूले पनि त्यही कुरा सिके, तिनीहरूले पनि त्यो कुरा राम्रो देखेर त्यस्तै किसिमका ड्रेसहरूलाई कपी गर्न थाले र उनीहरू जब जब वारबाट फर्किन्थे, उनीहरूले आफ्नो वारमा युज गरेका कपडाहरू लगाएरै आउँथे, जो चाहिँ राम्रै थिए, जो एकदमै चाहिँ ग्ल्यामरस देखिन्थ्यो र जुन कुरा आम मान्छेले कपी गर्न थाले र त्यसरी चाहिँ फेसन डेभलप भएको देखिन्छ एउटा वारको थ्रु पनि। The reason for their success was more than aesthetic. तर उनीहरूको सक्सेस, जसरी ती लुगाहरू पपुलर भएका थिए, तिनीहरू खालि एउटा सुन्दर थिए त्यो मात्रले गर्दा थिएन, उनीहरू चाहिँ कसरी युज भयो त? त्यो लुगाहरूलाई सेनाले घर वापस हुँदाखेरि लगाएर आयो, त्यसपछि उनीहरू त्यही लुगाहरू लगाएर बाहिर समाजमा घुम्थे र त्यो लुगाहरू आम जनताले देख्थे र त्यसरी तिनीहरूको लुगाबाट जनताहरू प्रभावित हुन्थे। It was due to the function. खालि त्यो चाहिँ सुन्दरताको रूपमा मात्र बनाइएको हुन्न थियो त्यो आर्मीहरूको, त्यो मिलिट्रीहरूको ड्रेसलाई। Any clothing item worn by troops has to be comfortable, sharp and functional. Of course साथीहरू, यदि कुनै ट्रुप्सले कुनै लुगा लगाउनु पर्ने छ भने उसको आवश्यकता अनुसार उसले लुगा लगाउनु पर्छ। ऊ यदि चिसो ठाउँमा बस्छ भने त्यस्तै, ऊ यदि पानीमा बस्छ भने त्यस्तै, र ऊ यदि चाहिँ जमिनमा बस्ने सोल्जर हो भने उसले त्यस्तै किसिमको लुगाहरू लगाउनुपर्छ। So त्यसको dress comfortable, soft and functional हुनुपर्छ। र अगाडि हामी डिस्कस गर्छौँ जसरी trench coats, bomber jackets, knit undershirts, pea coats, chino pants and aviator glasses. Of course यसमा सबैभन्दा बढी पपुलर भएको त एभिएटर ग्लासेसहरू हामी लिन सक्छौँ, जो आम मान्छेले सधैँ दैनिकी जस्तो यो प्रयोग गरिराखेको हुन्छ। चाहे त्यो अब बाइक चलाउने, स्पेसली यदि मान्छेले बाइक राइड गर्छ भने त्यसमा उसले एभिएटर ग्लासको युज गरेकै हुन्छ। र ट्रेन्च कोट्सहरू हामी जुन चाहिँ लङ कोट भन्छौँ हामी, ती कोटहरू बढी पपुलर हुन्छन् कोल्ड रिजनमा। जस्तै बम्बर ज्याकेट्सहरू जुन चाहिँ एउटा एयरफोर्सको सोल्जरले चाहिँ लगाएको हुन्छ। सो सेकेन्ड वर्ल्ड वारमा जति पनि मिलिट्री क्लोथिङहरू थिए तिनीहरू चाहिँ फेसनेबल आउटडोरको रूपमा पनि प्रयोग हुन थाले। एउटा आर्मीले मात्र नभएर एउटा आम जनताले पनि ती क्लोथ्सहरूको युज गर्न थालेको थियो, त्यसको ब्युटीबाट प्रभावित भएर। तर ती कपडाहरू खासमा आर्मीको लागि ब्युटीको लागि मात्रै चाहिँ बनाइएका थिएनन्, तिनीहरूको चाहिँ आफ्नै स्पेसिफिक पर्पस पनि थियो। तर एउटा आर्मीको लागि बनाइएका कपडाहरू आम जनताको लागि चाहिँ ग्ल्यामरस भएर तिनीहरू चाहिँ फेसनमा परिवर्तन भएका थिए र त्यसले गर्दाखेरि युरोपको धेरै कपडा कम्पनीहरूलाई एकदमै बढी फाइदा भएको थियो। सो हामी अगाडि बढ्छौँ र अब हामी यसमा डिस्कस गर्छौँ एउटा युटिलिटी क्लोदिङ स्किमको। युटिलिटी क्लोदिङ स्किम चाहिँ युनाइटेड किङडममा आएको थियो र यो पनि दोस्रो विश्वयुद्धको बेलामा आएको थियो। र यसमा के भएको थियो भन्दाखेरि सरकारले एकदमै बढी क्लोदिङमा चाहिँ मेटेरियल्सहरू कम गर्ने, बजेटहरू चाहिँ कटौती गरेको थियो र जनतालाई चाहिँ एउटा आग्रह गरेको थियो कि सकेसम्म कमभन्दा कम लुगा लगाउनुहोस्, तपाईँलाई जुन जस्तो किसिमको काम पर्छ त्यस्तो किसिमको मात्रै लुगा लगाउनुहोस्, एक्स्ट्रा चाहिँ फजुल खर्च नगर्नुहोस् लुगामा भन्ने सरकारको चाहिँ एउटा अभिप्राय थियो। र जसमा चाहिँ के भनिएको छ त shortage of clothing materials and labour due to war time austerity. जसरी चाहिँ वारले गर्दाखेरि मेटेरियल्समा कमी आएको थियो, लेबरमा कमी आएको थियो, त्यसले गर्दाखेरि साना साना लुगा लगाउने चाहिँ एउटा नियम आयो र त्यो नियमपछि चाहिँ त्यही नियम अहिलेको फेसन भइसकेको छ। सो यदि हामी चाहिँ समर सिजनको कुरा गर्छौँ भने त्यस्ता लुगाहरू बढी मात्रामा प्रयोग हुन्छन्। र यो कुरा र यस्तो फेसन खासमा यदि हामीले हिस्ट्री हेऱ्यौँ भने युटिलिटी क्लोदिङ स्किमबाट आएको देखिन्छ, जस अन्तर्गत चाहिँ बेलायत सरकारले एउटा रुल बनाएको थियो कि कमभन्दा कमहरू लुगाहरू चाहिँ प्रड्युस गर्ने र चाहिँ कमभन्दा कम लुगाहरू युज गर्ने, यदि हामीलाई आवश्यकता छैन भने त्यस्ता लामा लुगाहरू वा ओभर साइज लुगाहरू प्रयोग नगर्ने, जुन त्यो बेलामा चाहिँ एउटा अगेन्स्ट ट्रेडिसन वा अगेन्स्ट सोसाइटी, अगेन्स्ट कल्चर हुन जान्थ्यो होला, तर अहिले आएर त्यो कुराहरू चाहिँ एउटा फेसन, एउटा ग्ल्यामरस र एउटा चाहिँ नर्मल कुरा भइसकेका छन्। सो अब अगाडि हामी बढ्छौँ, जस्तै फ्रेन्च रिभोल्युसनको पनि एउटा एकदमै बढी हात रहेको थियो यसमा। जसरी त्यो बेलामा सेकेन्ड वर्ल्ड वार भयो र त्योभन्दा अगाडि नै फ्रेन्च रिभोल्युसन भइसकेको थियो धेरै अगाडि। ती वारहरूले गर्दा, बार बार वारहरूले गर्दा, बार बार वारहरूले गर्दा चाहिँ परिवर्तन आइसकेको थियो फेसनमा। फेसनमा परिवर्तन आयो पनि, वा त्यो चाहे मेलकोमा होस् वा त्यो चाहे फिमेलकोमा होस्। एक हिसाबले हामीले हेऱ्यौँ भने फिमेलहरू बढी चाहिँ फ्री भए, उनीहरूले चाहिँ अलिकति सोसाइटीबाट सप्रेसनबाट चाहिँ अपरेसनबाट बढी मुक्त भएर उनीहरूले चाहिँ अलिकति खुलेर लुगाहरू लगाउन थाले। सो यसमा लेखिएको छ, the Second World War affected European citizens in many different aspects of their life. Second world वारले एउटा युरोपियन सिटिजनलाई उनीहरूको धेरै एस्पेक्ट्समा, धेरै पक्षमा चाहिँ प्रभाव पारेको थियो, चाहे त्यो चाहिँ फुडिङमा होस् वा क्लोदिङमा होस् वा अन्य सेक्टरमा होस्। Fashion was one of these aspects, र त्यो एस्पेक्टमा, त्यो पक्षमा जसलेमा चाहिँ वारले असर गरेको थियो त्यसमा एउटा सबभन्दा महत्त्वपूर्ण थियो फेसन। सो जुन चाहिँ रिलेटेड थियो citizens private life that was heavily influenced by the tragic event. So of course because of that war fashion was greatly affected and त्यसले गर्दाखेरि चाहिँ सिटिजनको एउटा प्राइभेट लाइफमा परिवर्तन आएको थियो र उसले लगाउने लुगामा पनि परिवर्तन आएको थियो। सो साथीहरू, यहाँसम्म तपाईँहरूले मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि यहाँहरूलाई मन पऱ्यो भने लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला किन मन परेन भनेर।
आजलाई यति नै। हामी अर्को भिडियोमा फेरि भेट हुनेछौँ। Thank you, धन्यवाद।